साथीहरू, तपाईहरुले थम्बनेल देखेर थाहा पाइसक्नु भएको छ होला कि आजको भिडियो कुन टपिकमा रहेको छ भन्ने कुरा। मैले यसभन्दा अगाडि नै हाम्रो यस च्यानलमा माल्टाको बारेमा दुईवटा भिडियोहरू अपलोड गरिसकेको छु। फर्स्ट भिडियो भनेको जनरल इन्क्वायरीको बारेमा रहेको थियो। तपाईहरुले नै विभिन्न भिडियोहरूमा सोधेका क्वेसनहरूको बारेमा रहेको थियो, जसमा मैले माल्टा एप्लाई गर्न कसरी गर्ने, के गर्ने, अहिले खुल्ला रहेको छ अथवा छैन, के कस्तो कामहरू पाउँछ, भिजा कतिको लाग्छ भन्ने सन्दर्भमा केही साधारण कुराहरूलाई मैले समेटेर बनाएको थिएँ। भने मैले दोस्रो भिडियो माल्टा एम्बेसीमा वर्क भिजाको लागि एप्लाई गर्दा के कस्ता क्वेसनहरू सोध्ने गर्छ त भनेर 50वटा क्वेसनहरू बनाएर त्यसको बारेमा मैले अपलोड गरिसकेको छु। तपाईहरुले दुईवटै भिडियोहरू हेर्न सक्नुहुन्छ, एकदमै युजफुल रहेको छ। क्वेसनहरू 50वटा रहेको छ। तपाईहरुले क्वेसनहरूलाई पनि चेक गर्न सक्नुहुन्छ। तपाईहरु एम्बेसी जाँदै हुनुहुन्छ भने एकचोटि त्यो क्वेसनहरू तपाईहरुले हेरेर त्यसको बारेमा थोरै प्रिपेयर गरेर तपाईहरु जानुभयो भने पक्कै पनि तपाईहरुलाई एकदमै सजिलो हुनेछ साथीहरू। सो आजको यो भिडियोमा चाहिँ मैले दुबईबाट माल्टा एप्लाई गर्दा के कस्तो प्रोसेस हुने गर्छ, कहाँबाट कसरी एप्लाई गर्ने, खर्चहरू के कतिको लाग्छ, भिजा सक्सेस रेसियो कतिको रहेको छ, त्यस पछाडि टोटल प्रोसेसिङ टाइम कति लाग्छ, यसको बारेमा बताउन गइरहेको छु। सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। साथीहरू नमस्कार, तपाईहरुमा आज कुशल उपस्थित भएको छु। धेरैजना साथीहरूलाई मेरो आफ्नो बारेमा थाहा नै रहेको छ। सो साथीहरू, मैले तपाईहरुलाई अब सिधै भिडियोमा बताउन गइरहेको छु दुबईबाट माल्टाको लागि एप्लाई गर्दा के के कुराहरूमा ध्यान दिनुपर्छ। सबैभन्दा पहिला तपाईहरुलाई चाहिने चिज भनेको, सबैभन्दा पहिला तपाईले खोजी गर्नुपर्ने कुरा भनेको बेस्ट मेन पावर अथवा कन्सल्टेन्सी अथवा एजेन्ट तपाईहरुलाई चाहिने गर्छ। तपाईहरुलाई कि त कन्सल्टेन्सी चाहियो भरपर्दो, नत्र भने मेन पावर चाहियो, नत्र भने तपाईहरुलाई एजेन्टको थ्रु गर्न चाहनुहुन्छ भने एजेन्ट तपाईहरुलाई भरपर्दो चाहिने गर्छ। सो साथीहरू, एजेन्ट, मेन पावर, कन्सल्टेन्सी कस्तो खोज्ने, कहाँ जानुहोस् भनेर मैले तपाईहरुलाई रिकमेन्ड गर्दिनँ कहिले पनि, किनभने मैले कुनै पनि मेन पावर अथवा कुनै पनि एजेन्ट अथवा कुनै पनि कन्सल्टेन्सीसँग मेरो लिङ्क छैन। सो मैले त्यसरी यहाँनिर भिडियोमा प्रमोट गर्ने काम चाहिँ गर्दिनँ। सो तपाईहरु स्वयं आफूले नै बुझेर कसले मान्छेहरूलाई पठाइरहेको छ राम्रो तरिकाले, कुन अलिकति पुरानो खालको रहेको छ, कुन जेन्युइन खालको रहेको छ, तपाईहरुले बुझेर त्यसको आधारमा तपाईहरुले बेस्ट कन्सल्टेन्सी, मेन पावर अथवा एजेन्ट सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसके पछाडि तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ ढुक्क भएर। प्रोसेसिङ गर्दाखेरि तपाईहरुलाई सुरुमा चाहिने डकुमेन्ट भनेको तपाईहरुको पासपोर्टको अल स्क्यान कपी तपाईहरुलाई चाहिने गर्छ। पोल्यान्डको लागि एप्लाई गर्दाखेरि तपाईहरुलाई तपाईको पासपोर्टको फ्रन्ट पेज र ब्याक पेज प्लस तपाईको भिजा कपी भए पुग्थ्यो भने माल्टाको लागि तपाईहरुलाई एप्लाई गर्ने क्रममा पुरै पासपोर्टको अल पेज स्क्यान कपी चाहिने गर्छ। त्यसको साथसाथै तपाईको एजुकेसनल डकुमेन्ट, तपाईको एक्सपिरियन्स सर्टिफिकेटहरूदेखि लिएर सबै कुराहरू तपाईहरुले सबमिट गर्नुपर्ने हुन्छ। मेन पावरमा अथवा कन्सल्टेन्सी अथवा एजेन्टलाई तपाईहरुले सबमिट गर्न सक्नुहुन्छ। सबमिट गरिसके पछाडि एजेन्टले फर्दर प्रोसेसिङको लागि तपाईको वर्क पर्मिटको लागि कम्पनीमा सबमिट गर्नेछ र तपाईहरुको वर्क पर्मिट उताबाट आउनेछ। त्यहाँनिर बिचमा जति पनि कामहरू हुने गर्छ त्यो सबै एजेन्ट अथवा मेन पावर कन्सल्टेन्सीले गरिदिनेछ। तपाईहरुले त्यहाँनिर टेन्सन लिनुपर्ने कुरा रहँदैन साथीहरू। र यहाँनिर मैले अर्को एउटा कुरा पनि तपाईहरुलाई बताउन चाहेँ। तपाईहरु दुबईमा धेरै साथीहरूले सोध्नुहुन्छ, दुबई भिजिट भिसामा गएर एप्लाई गर्न सकिन्छ अथवा सकिँदैन भनेर सोध्नुहुन्छ। भिजिटमा गएर तपाईहरुले पटक्कै सक्नुहुँदैन एप्लाई गर्न माल्टाको लागि। के भने तपाईसँग एजेन्ट भिसा हुनुपर्छ, नत्र फ्रिल्यान्स भिसा हुनुपर्छ। त्योभन्दा बाहेक तपाईहरुले भिजिट भिसामा गएर एप्लाई गर्न सक्नुहुँदैन साथीहरू। र भिजिट भिसालाई तपाईहरुले एम्प्लोइमेन्टमा कन्ट्र्याक्ट गरिसके पछाडि पनि तपाईहरु एटलिस्ट 8 महिना काम गरेको हुनुपर्छ दुबई युएईमा। त्यस पछाडि मात्रै तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। तपाईको भिजिट भिसालाई कन्भर्ट गर्नुभयो एम्प्लोइमेन्टमा र तपाईहरुले लगत्तै एप्लाई गर्न सक्नुहुँदैन। एटलिस्ट 8 मन्थ तपाईहरुले काम गर्नुपर्ने हुन्छ। तपाईहरुको भिजा 8 महिना कटेको हुनुपर्छ, त्यस पछाडि मात्र तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, वर्क यहाँनिर तपाईहरुको अर्को के कुरा आउने गर्छ भन्दाखेरि प्रोसेसिङ टाइम टोटल कति लाग्छ भनेर पनि सोध्नुहुन्छ साथीहरूले। वर्क पर्मिटदेखि लिएर भिजा स्ट्याम्पिङसम्म कति टाइम लाग्ने गर्छ, यो पनि धेरैको मनमा उब्जिरहेको प्रश्न रहेको छ। तपाईँहरूको प्रोसेसिङ टाइम भनेको माल्टाको लागि जनरली 3 मन्थ टु 5 मन्थ रहेको छ। धेरै साथीहरूको 3 महिनाभित्रमा नै काम हुने गर्छ। कोही कोही साथीहरूको अब अक्कल झुक्कल टाइम बढी लाग्न सक्छ, त्यो मेन पावर अथवा कन्सल्टेन्सीले ढिलो एप्लाई गरिदिएको कारणले गर्दा तपाईँहरूको लेट हुनसक्छ। तर स्टेप बाई स्टेप काम गरेको खण्डमा विदिन 3 मन्थ तपाईँहरूको काम हुने गर्छ। एकदम प्रपरली स्टेप बाई स्टेप काम गर्ने र कम्पनीमा मान्छेको एकदम रिक्वायर्ड रहेको छ, कम्पनीले फटाफट वर्क पर्मिट इस्यु गरायो भने त्यहाँनिर टोटल ड्युरेसन भनेको प्रोसेसिङ टाइम भनेको 3 मन्थमा हुने गर्छ, नत्र एटलिस्ट 3 मन्थ टु 5 मन्थमा तपाईँहरूको सबै काम हुने गर्छ साथीहरू। र भिजा सक्सेस रेसियो कतिको रहेको छ यो पनि धेरैको मनमा उब्जिएको प्रश्न रहेको छ साथीहरू। दुबईबाट, युएईबाट जुनसुकै कन्ट्रीको पनि भिजा एकदमै धेरै सक्सेस रेसियो रहेको छ। अब मैले भिजा एकदमै सक्सेस रेसियो धेरै रहेको छ भन्नुको मतलब जस्तोसुकै मान्छेलाई पनि भिजा दिन्छ, जस्तोसुकै मान्छे पनि जान सक्छ भनेर भन्न खोजेको चाहिँ छैन। तपाईँहरूको डकुमेन्ट प्रपर रहेको छ, तपाईँहरूलाई जति पनि उनीहरूको क्राइटेरिया हुन्छ भिजा दिनको लागि आवश्यक, त्यो क्राइटेरियाहरू तपाईँहरूले फुलफिल गर्नुभएको छ, त्यो क्राइटेरियाहरू पुरा भएको छ भने तपाईँहरूलाई भिजा एकदमै धेरै मिल्ने चान्सेस रहेको छ। अब नेपालको तुलना गर्नुपर्दा, इन्डियाको तुलना गर्नुपर्दा त्यहाँनिरबाट भिजा एकदमै धेरै कम मात्रामा दिने गर्छ। अब पोल्यान्डको त लगभग एकदमै कम रहेको छ, एकदमै डाउन रहेको छ। माल्टाको भने नेपालबाट भिएफएस साथै इन्डिया न्यू दिल्लीबाट पनि अलिकति बढी नै मात्रामा लागिरहेको मैले देखिरहेको छु। थुप्रै साथीहरू मेरो साथीहरू पनि माल्टा गइराख्नु भएको छ भने दुबईबाट भनेको एकदमै धेरै रहेको छ। तपाईँहरूले डकुमेन्ट प्रपर तरिकाले गरेर एप्लाई गर्नुभयो भने भिजा तपाईँहरूको माल्टाको दुबईबाट एप्लाई गर्ने साथीहरूको लाग्छ नै। साथीहरू, त्यस्तै खर्च कति लाग्छ दुबईबाट एप्लाई गर्दाखेरि, कतिसम्ममा हामीहरू माल्टा पुग्न सकिन्छ त्यसको बारेमा पनि म थोरै बताउन चाहेँ। साथीहरू, खर्च यति नै लाग्छ भनेर फिक्स हुँदैन। एजेन्ट अनुसार, कन्सल्टेन्सी अनुसार, मेन पावर अनुसार, साथै देश अनुसार, ठाउँ अनुसार रेट अलिकति तलमाथि हुने गर्छ। यहाँहरूलाई थाहा नै रहेको छ, दुबई भनेको 10,000मा आउन मिल्ने, युएई भनेको 10,000मा आउन मिल्ने, फ्री भिजा फ्री टिकट भनेको छ। तर पनि यसमा काम हेरेर, मेन पावर हेरेर, अवस्था हेरेर एजेन्टहरूले क्लिनिङमा आउने साथीहरू जसको 30-40 हजार स्यालेरी हुने गर्छ, धेरै भयो भने 30-40 हजार स्यालेरीमा आउने साथीहरूको 1 लाख, 1,30,000, 1,45,000सम्म लिने गर्छ। त्यस्तै सेक्युरिटी गार्डमा आउने साथीहरू, सिराज सेक्युरिटी हुन्छ, डिपिएस भन्ने गरिन्छ, जसलाई पहिला डिपिएस भनिन्थ्यो, त्यसमा आउनेहरूलाई 3-4 लाख लिने गर्छ भने पिएसबिडीमा आउने जसलाई एएसएसटी भन्ने गरिन्छ हाल, पिएसबिडीमा एएसएसटीमा आउनेहरूलाई 5-6 लाखसम्म लिने गरेको छ भने माल्टाको लागि पनि त्यस्तै नै रहेको छ। काम अनुसार, जब अनुसार, त्यस पछाडि स्यालेरी अनुसार, साथै कन्सल्टेन्सी मेन पावर एजेन्ट अनुसार रेट फरक फरक नै हुने गर्छ। तर दुबईमा भनेको एकदमै धेरै कन्सल्टेन्सीहरू रहेको छ र कन्सल्टेन्सीहरू बिच अलिकति बढी कम्पिटिसन रहेको छ। सो उनीहरूले रेटलाई सस्तो दिएर मान्छेहरू धेरै तान्ने गर्छन् र रेट भनेको नर्मल्ली 17,000, 15 to 17,000 dirham रहेको छ। 15 तिया 45, 4,50,000, लगभग नेपाली 4.5 लाखदेखि लिएर 5.5-6 लाखको आसपासमा तपाईँहरूको माल्टाको लागि दुबईबाट मजासँग प्रोसेसिङ हुने गर्छ साथीहरू। रेट भनेको त्यति नै रहेको छ, त्योभन्दा धेरै प्रायःजसो मेन पावर कन्सल्टेन्सीहरूले लिँदैन। र एम्बेसीमा अपोइन्टमेन्टको लागि पनि कुनै त्यस्तो इस्यु रहेको छैन। एम्बेसी भिएफएसमा कुनै पनि देश माल्टा एप्लाई गर्दाखेरि नेपालमा पनि त्यस्तो धेरै गाह्रो रहेको छैन अपोइन्टमेन्टको लागि। पोल्यान्डको लागि 8-9 महिना अथवा 1 वर्षदेखिबाट कुरेर बस्नुभएको साथीहरू पनि हुनुहुन्छ, तर माल्टाको लागि भने त्यत्रो धेरै टाइम लाग्दैन, एकदमै फास्ट हुने गर्छ अपोइन्टमेन्ट पनि। केही साथीहरूलाई नमिल्न सक्छ अथवा एजेन्टले अलिकति ढिलो गरिदिन सक्छ, त्यो आफ्नो ठाउँमा रहेको छ, नत्र भने इजी नै रहेको छ अपोइन्टमेन्टको लागि पनि र भिजा पनि तपाईँहरूको लाग्छ नै साथीहरू। अब एम्बेसीमा जाँदाखेरि के के डकुमेन्टहरू लिएर जाने त्यो कुरा मैले यहाँनिर यो भिडियोमा बताउँदाखेरि अलिकति भिडियो लामो हुने गर्छ। सो साथीहरू, तपाईँहरू माल्टाको लागि एप्लाई गर्दाखेरि टोटल डकुमेन्टहरू कति चाहिन्छ, के के डकुमेन्टहरू हामीहरूले रेडी गर्नुपर्छ एम्बेसीमा जाने बेलामा, त्यो सबै कुराहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने प्लिज एउटा कमेन्ट गर्न नबिर्सनुहोला, साथै भिडियोलाई लाइक गर्न र च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। मैले तपाईँहरूले रिक्वेस्ट गरे अनुसार अभियसली नयाँ भिडियो लिएर उपस्थित हुनेछु। साथीहरू, मैले तपाईँहरूलाई अलमोस्ट सबै कुरा बताइसकेको छु। दुबईबाट एप्लाई गर्दाखेरि कसरी एप्लाई गर्ने, कहाँबाट एप्लाई गर्ने, खर्चहरू के कति लाग्छ, प्रोसेसिङ टाइम कति लाग्छ, कति महिना पछाडि, कति समय पछाडि दुबईको भिजा लागिसके पछाडि एप्लाई गर्न सक्नुहुन्छ, सबै कुराहरू मैले बताइसकेको छु। केही पनि अरू जिज्ञासा प्रश्नहरू रहेको छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई कमेन्टमा नै रिप्लाई दिने कोसिस गर्नेछु। साथै फेसबुक पेज नेपाली डिमान्ड रहेको छ, तपाईँहरू स्क्रिनमा हाम्रो फेसबुक पेज देख्न सक्नुहुन्छ। डाइरेक्ट तपाईँहरू फेसबुक पेजलाई सर्च गरेर मलाई म्यासेज गर्न सक्नुहुन्छ। फेसबुक पेजलाई लाइक गर्न, फलो गर्न नबिर्सनुहोला, सेयर गर्न पनि नबिर्सनुहोला, च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। म तपाईँहरूमाझ अर्को नयाँ भिडियोमा उपस्थित हुनेछु। धन्यवाद।